धन लाभ हुनु अघि मिल्छन् यस्ता संकेत। के तपाईले यी संकेतहरू देख्नु भएको छ त? नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईहरू सबैलाई आज यो विशेष आध्यात्मिक तथा रहस्यमय यात्रामा हार्दिक स्वागत छ। धेरै मानिसहरू भन्छन् भगवानले सबैलाई दिइरहेका हुन्छन्, तर चिन्न र बुझ्न सक्नुपर्छ। आज हामी तपाईसँग यस्ता केही अदृश्य र निश्चित संकेतहरूको बारेमा कुरा गर्दैछौँ, जुन संकेतहरू तपाईलाई धन प्राप्तिको मार्गमा डोराउँदैछन्। धन लाभ हुनु केवल कर्ममा मात्रै निर्भर हुँदैन, शक्ति, समय र तपाईले पाउनुभएको दैविक चेतावनी र इसाराहरू पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। यदि तपाईले यी संकेतहरू देख्नुभएको छ भने सम्झिनुहोस्, धन लाभको द्वार खुल्नै लागेको छ। कस्ता संकेतहरू देखिन्छन् त? सुरुमा छ सधैँ टाढा रहेका आफन्त वा पुराना साथीभाइहरू अचानक सम्पर्क हुन्छ भने। पुराना साथी वा विगतमा हराएका आफन्त अचानक फोन वा सन्देश गरेर सम्पर्कमा आउँछन् भने बुझ्नुहोस् तपाईँको जीवनमा सञ्चारको माध्यमबाट नयाँ अवसरहरू आउन थालेका छन्। त्यसैगरी अर्को हो सपनामा सिक्का, सुन वा चकचके वस्तु देख्नु। यदि तपाईँले सपनामा सुन, चाँदी, सिक्का जस्ता चमक दिने खालका वस्तुहरू देख्नुहुन्छ भने ध्यान दिनुहोस्, आर्थिक समृद्धिको संकेत हो। विशेष गरी सुनको सपना आयो भने लक्ष्मीको आगमनको संकेत पनि मानिन्छ। त्यसैगरी सधैँ अभावमा बस्ने मानिसले तपाईलाई केही उपहार दिन्छ भने, जब तपाईलाई यस्तो मानिसबाट कुनै सानो गिफ्ट, फलफुल वा मिठाई प्राप्त हुन्छ जसको आर्थिक अवस्था सामान्य छ, त्यो संकेत हो कि देवी लक्ष्मीको तपाईलाई परीक्षण गरिरहनु भएको छ, तपाईलाई धन लाभ हुने अवसरहरू आउँदैछ भन्ने संकेत हुन सक्छ। त्यसैगरी अर्को हो बिना कारण मन हल्का र उत्साहित रहनु। धेरैजसो समय निराश हुने मानिस अचानक केही दिन अत्यन्त हल्का, सकारात्मक र आनन्ददायी भाव अनुभव गर्न थाल्छ भने त्यो तपाईँको मानसिक क्षेत्रको ऊर्जा रूपान्तरणको संकेत हो। यही समय हो तपाईँले नयाँ कर्म सुरु गर्नुपर्ने हुन्छ। यो समयमा तपाईँले नयाँ कर्म सुरु गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को छ मन्दिर वा पूजा स्थलमा बिना कारण आँखा रसाउनु। यदि तपाईँ अचानक कुनै मन्दिर गइरहनु भएको हुन्छ वा कथा सुन्नुहुन्छ वा भजन सुन्नुहुन्छ, आँखाबाट आँसु झर्छ भने त्यो देवी देवताको आशीर्वादपूर्ण स्पर्श हो। त्यसपछि केही समयमै तपाईँको जीवनमा धनको चमत्कारिकता आगमन हुन थाल्छ। त्यसैगरी आफ्नो घरमा चराले गुण बनाउनु। शास्त्र अनुसार हेर्ने हो भने चराले घरको झ्याल वा तपाईँको विभिन्न स्थानमा गुणहरू बनाउँछ भने त्यसलाई पनि सकारात्मक ऊर्जाको रूपमा लिन सकिन्छ। तपाईसँग पैसा हराउनु तर केही दिनमै दोब्बर लाभ हुनु। यदि तपाईसँग अचानक केही पैसा हरायो वा फसेको छ भने चिन्ता नलिनु। शास्त्र अनुसार यो संकेत यो हो कि तपाईको धनमा नयाँ स्वरूपमा अझ ठुलो रूपमा फर्किन सक्छ भन्ने संकेत हुन सक्छ। त्यसैगरी आफैलाई नचिनेको व्यक्तिले सहयोग गर्न प्रस्ताव राख्नु पनि राम्रो मानिन्छ। कहिलेकाहीँ हाम्रो जीवनमा अचम्मको संयोग आउँछ, कुनै अपरिचित मानिसले अचानक ठुलो सहयोग गर्ने प्रस्ताव गर्दछ, जस्तै लगानी, व्यापार अवसर र राम्रो जागिरको लागि सिफारिस गर्न सक्छ। यो स्पष्ट संकेत हो, कर्मफल अब प्राप्त हुँदैछ भन्ने संकेत पनि हुन सक्छ। त्यसैगरी म तपाईहरूलाई छोटकरीमा यी यी कुराहरू भएमा धन लाभ हुन सक्छ भनेर म जानकारी दिँदैछु। यदि तपाईँको दायाँ हातको हत्केला चिलायो भने बुझ्नुहोस् तपाईँलाई धन हात पर्दैछ। बैङ्क जाने समयमा बाटोमा गाई देख्नु भयो भने तपाईँको काम पुरा हुनेछ। त्यसैगरी अर्को छ बिहिबारको दिन कुमारी कन्या पहेँलो वस्त्रमा देख्नुभयो भने तपाईँलाई धन लाभ हुन सक्छ। यदि कतै जाँदा सुन्दर स्त्री बाटोमा देख्नुभयो भने पनि धनलाभ हुने सम्भावना बढी हुन्छ। यदि पैसा हातबाट खस्यो भने पनि तपाईलाई धनलाभ हुन सक्छ। सपनामा कुनै निर्दोष व्यक्तिले मुद्दाबाट सफाई पाएको देख्नुभयो भने पनि धन प्राप्त हुन सक्छ। सपनामा तपाईको छातीमा कसैले चलाएको वा कनाएको देख्नुभयो भने पनि धन हात लाग्ने संकेत हुन सक्छ। यदि सपनामा मोती, हार जस्ता गहनाहरू देख्नुभयो भने पनि घरमा लक्ष्मीको वास हुन सक्छ। पैसाको कारोबार गर्न जाँदा कपडा लगाउने समयमा खल्तीबाट पैसा खस्यो भने पनि राम्रो संकेतका रूपमा हेर्न सकिन्छ। बिहान उठ्ने बित्तिकै ढोकामा भिखारी माग्न आएको छ भने तपाईको माग्नुपर्ने पैसा नमागी उठ्छ। अर्थात् तपाईले जोसँगबाट पैसा लिनुपर्नेछ त्यो पैसा तपाईले फोन नगरिकन पनि त्यो पैसा उठ्न सक्छ भन्ने देखिन्छ। कतै जाँदा लोखर्केले बाटो काट्यो भने पनि पैसा हात पार्न सक्छ। सपनामा फुल नाश गरेको देख्नुभयो भने पनि यसले पनि धन प्राप्तिको संकेत गर्छ। त्यसैगरी सपनामा ऊँट देख्नुभयो भने पनि यसले पनि तपाईलाई धन प्राप्त हुँदैछ है भन्ने संकेत गर्न सक्छ। तर ध्यान दिनुपर्ने कुराहरू के छ भन्दा यस्ता संकेतहरू देख्दा डराउनु हुँदैन, बरु आफ्नो मन र विचारलाई अझ पवित्र राख्नुपर्छ। अघोषित लाभ आउनु अघि जीवनमा सानो सङ्कट वा परीक्षा पनि आउन सक्छ। त्यसैले त्यस्तो समयलाई धैर्यतापूर्वक सामना गर्नु पर्दछ। बिहान उठ्ने बित्तिकै लक्ष्मी मन्त्र जप गर्नु पर्दछ। ओम श्री महालक्ष्मी नमः मन्त्र, यो मन्त्र दैनिक 108 पटक जप गर्नुभयो भने यो मन्त्रले तपाईको मार्गलाई अझ उज्यालो बनाउन सक्छ। दर्शक महानुभावहरू, धन केवल सम्पत्ति मात्र होइन, यो देवी लक्ष्मीको कृपा पनि हो। यदि तपाईले माथिका कुनै पनि संकेत देख्नुभएमा हर्षित हुनुहोस्, कर्ममा लाग्नुहोस् र विश्वास राख्नुहोस्। यो जानकारी तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईलाई पनि यस्तै कुनै संकेत प्राप्त भएको छ भने कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको यस माता लक्ष्मी घरमा आउँदा देखिने संकेत अर्थात् धन लाभ हुनु अघि मिल्ने संकेतको बारेमा भिडियो लिएर आएको थिएँ। तपाईलाई यो भिडियो मन पर्यो भने साथीभाइहरूलाई सेयर गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। ओम।